आदरणीय दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक कलहले एउटा नयाँ रूप लिएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाट गरिसकेपछि त्यसपछि विषयहरू विभिन्न तरिकाले मोडियो र सत्ता समीकरण, सत्ता फेरबदलको चलखेल सुरु भयो भनेर राजनैतिक वृत्तमा चर्चा गरियो। यद्यपि नेपाली काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्माले आज सञ्चार माध्यमसँग कुराकानी गर्नुहुँदै अथवा आफ्नो अभिव्यक्ति दिनुहुँदै भन्नुभएको छ कि प्रधानमन्त्री ओली र सभापति देउवा बीचको भेटघाट सत्ता समीकरण फेरबदलको लागि भएको थिएन, यसको भ्रममा नपर्न हुनका लागि अनुरोध गरिन्छ भनेर उहाँले आग्रह गर्नुभएको छ अथवा स्पष्ट पार्नुभएको छ आफ्नो अभिव्यक्ति मार्फत। यद्यपि यो विषय, यो बहस राजनैतिक वृत्तमा यति बेला सरगर्मी बढेको छ अथवा यो विषयले बढी चर्चा पाइराखेको छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँको व्यक्तिगत चरित्र, उहाँको व्यक्तित्व र गुटगत राजनीतिको यस अघिको परिघटनाहरूलाई समेत मूल्याङ्कन गर्ने, सम्झना गर्ने हो भने आफ्नो गुट, आफ्नो पार्टीभित्रको प्रतिद्वन्द्वीहरूलाई अथवा आफ्नो पार्टीभित्रको आफ्नो तहका नेताहरूसँग, शीर्ष नेताहरू बीचको जुन खालको टकराव सिर्जना हुने गर्दछ त्यति बेला गुट व्यवस्थापनका लागि आफ्ना विरुद्धमा पार्टीभित्र लागिरहेका नेताहरूको व्यवस्थापनका लागि यो खालको रणनीति अपनाउँदै आउनुभएको छ ताकि प्रतिपक्षी दलका नेताहरूलाई काखी च्यापेर तर्साउन खोज्ने प्रवृत्ति ओलीसँग त्यो खालको क्षमता पनि छ, जसका कारणले गर्दाखेरि सत्ता फेरबदलको त्यो सत्यता होइन, यो आफ्नो पार्टीभित्रको गुट व्यवस्थापनका लागि अथवा सतर्कताका लागि मात्रै उहाँले यो कदम चाल्नु भएको भन्ने पनि गरिएको छ। यद्यपि यसलाई सकारात्मक सोच र विचारबाट हेर्ने हो भने चाहिँ प्रमुख प्रतिपक्षी दलका नेता अथवा प्रमुख नेता र सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री जो कार्यकारी प्रमुखको व्यक्तिको रूपमा रहिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरू बीचको दुई नेताको भेटलाई त्यति अस्वाभाविक मान्न पनि सकिन्न। प्रमुख प्रतिपक्षी दलका प्रमुख नेता र सत्ता सञ्चालनका प्रमुख व्यक्तित्व बीचको भेट जो सकारात्मक सोचको हिसाबले भन्ने हो भने देश विकास, निर्माण र समृद्धिकै लागि छलफल र बहसहरू भएको हुन सक्छ भनेर भन्न सकिन्छ। तर नेपालका नेताहरूको चरित्रहरूलाई हेर्ने हो भने नेपालका नेताहरूले स्वार्थ साध्दाखेरि कुन हदसम्म स्वार्थ साध्छन् र एकले अर्कालाई उपयोग कुन ढङ्गले गर्छन्, दुरुपयोग कुन ढङ्गले गर्छन् भन्ने इतिहासका विभिन्न कालखण्ड, विभिन्न खालका समीकरणहरूलाई हेऱ्यो भने चाहिँ यसरी सकारात्मक रूपमा अघि हामीले जसरी सोच्यौँ त्यसरी सोच्दाखेरि यो गलत हुन्छ कि भन्ने आशंका बढ्छ। किनकि यी भेटहरू यो सत्ता सञ्चालन गरिरहेका दलहरूका बीचमा जब खटपट सिर्जना हुन्छ, जब दलभित्रै गुटगत स्वार्थ, लडाईँ झगडाहरू अगाडि बढ्दछ र सत्तामा रहेका प्रधानमन्त्री मन्त्रीहरूको पदको निश्चितता नहुन सक्छ अथवा असुरक्षित भएको महसुस भइरहेको हुन्छ, त्यति बेला यस्तो खालको भेटघाटले अर्थ राख्ने गर्दछ। कतै सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली बीचको भेटले पनि यतैतिर सङ्केत त गरिरहेको छैन भन्ने आशंका र यसबीचको राजनीतिक सरगर्मी बढिराखेको छ। यद्यपि नेकपा भित्रैको लडाईँलाई हेर्ने हो भने, अझ सूक्ष्म रूपमा चिरिएर हेर्ने हो भने 13 गते सचिवालय कमिटीको बैठक बोलाइएको छ। योभन्दा अगाडि 3 गते बसेको सचिवालय कमिटीको बैठकमा पार्टीभित्रको अन्तर्कलह समाधान भएको थिएन। समाधान गर्नका लागि भाका सारिएको थियो र त्यो भाका 10 दिनका लागि सारिएको थियो। त्यो 10 दिन भनेको 13 गतेको लागि तोकिएको समय हो। आज 8 गते हुँदै गर्दाखेरि अब करिब 5 दिन बाँकी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन अथवा प्रस्ताव लैजाने, जो यसअघि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुन खालको राजनैतिक दस्तावेज प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो, प्रस्ताव पेश गर्नुभएको थियो, त्यहाँ थुप्रै आरोपहरू लगाइएको छ। त्यो आरोपको जवाफ स्वरूप प्रधानमन्त्री ओलीको प्रतिवेदन आउने भनेर आकलन गरिएको छ। त्यसका लागि उहाँले समय माग गर्नुभयो र 10 दिनको समयावधि हामी कुर्न सक्छौँ भनेर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ खनाल समूहले स्वीकार गरिसकेपछि 13 गते सचिवालय कमिटीको बैठक बोलाइएको छ। अब सचिवालय कमिटीको बैठकमा कुन खालको राजनैतिक प्रतिवेदन आउँछ र त्यसले कुन धार निर्माण गर्दछ, त्यहाँ बहुमत र अल्पमतको खेल हुन सक्दछ।
सचिवालय कमिटीमा स्वत यति बेला प्रचण्ड समूहको बहुमत छ देखिन्छ। त्यसरी हेर्दाखेरि 9 सदस्यीय सचिवालय कमिटीमा अब त्यसले पनि निर्णय गर्न सकेन भने अथवा त्यसपछिको एजेन्डाहरू तय गर्दै जाँदाखेरि पार्टीको बैठकको रूपमा सचिवालय कमिटीको बैठकपछि स्थायी कमिटीको बैठक महत्त्वपूर्ण रहन्छ। स्थायी कमिटीको बैठक 18 गतेका लागि तोकिएको छ र 18 गते सचिवालय स्थायी कमिटीको बैठकपछि 25 गते पार्टीको सबैभन्दा ठुलो निर्णायक कमिटीको रूपमा, निर्णायक अङ्गको रूपमा विधानमा व्यवस्था भएअनुसार लिएको छ केन्द्रीय कमिटीलाई। र केन्द्रीय कमिटीमा एजेन्डाहरूको छलफल बहसपछि त्यसले कुन धार निर्माण गर्दछ अथवा पार्टीलाई कुन दिशामा अगाडि बढाउने भन्ने निर्णय पनि हुँदछ। त्यतिखेरसम्म विश्लेषकहरूको विश्लेषण अनुसार त्यहाँ बहुमत र अल्पमतको एउटा ठुलो खेल सुरु हुनेछ, जसले गर्दाखेरि पार्टीभित्र ओली समूह अथवा प्रचण्ड समूह अथवा माधव समूह कसको पल्ला भारी हुने भन्ने विषयको एउटा तस्बिर पनि त्यहाँ निर्माण हुन सक्दछ। आजको न्युज एन्ड भ्युज यिनै विषय वस्तु परिवेशमा केन्द्रित रहेर यहाँहरूसँग प्रस्तुत गर्दै गर्दाखेरि किचलो अझै सकिएको छैन, किचलो झन झन नयाँ रूपमा अगाडि बढिराखेको छ नेकपाभित्र। एकातिर नेकपाको घर झगडा यथास्थितिमा रहिरहेको छ भने अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीले काँग्रेसका अथवा प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतासँगको भेटले एउटा नयाँ राजनैतिक तरङ्ग सिर्जना गरेको छ। यसको विश्लेषण विभिन्न कोणहरूबाट भइराखेको छ। आजको न्युज एन्ड भ्युज यिनै विषयमा हामी केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ जो नेकपाभित्रको किचलोले सत्ता सञ्चालनमा पारिरहेको असर र प्रभाव छँदै नै छ। यी विषयमा केन्द्रित रहेर तयार पारेको एउटा रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ।
शक्तिकै लागि आन्तरिकदेखि बाह्य समीकरणसम्मका छलफलमा नेताहरू व्यस्त छन्। पार्टी सत्ता र राज्य सत्ता कब्जा गर्ने खेलमा रहेका शीर्ष नेताहरूले विगतका प्रतिबद्धता पुरै भुलेका छन्। राष्ट्रिय मुद्दा र जनजीविकाको विषयलाई ओझेलमा पारेर नेतृत्व सत्ताको खिचातानीमा मस्त छ, जसको कारण सत्तारूढ नेकपाले फुटे पनि जुटे पनि जनताको विश्वास गुमाइसकेको छ।
नेकपामाथि जुन विश्वास थियो त्यो विश्वास नागरिकको विश्वास समाप्त पार्यो। अब नेकपा फुटे पनि नफुटे पनि नेकपा मुलुकको उद्देश्य होइन, नेकपाले मुलुकलाई गन्तव्य दिन सक्दैन भन्ने कुरा यसले प्रष्ट भएको छ। किन उहाँहरू सत्ताको छिनाझाप्टी गर्नुहुन्छ त भन्दाखेरि त्यो सत्ताको दुरुपयोग गर्ने जुन प्रवृत्ति छ।
कोरोना महामारी नियन्त्रण, महँगी अन्त्य, रोजगारीको सिर्जना, भ्रष्टाचार निवारण तथा विकास निर्माण र समृद्धिको मुद्दामा केन्द्रित हुनुपर्ने बेला नेतृत्व निहित स्वार्थमा भुलेको छ। जनादेशमाथि खेलवाड गर्दा गर्दै समृद्धिको नारा अलपत्र पारेर नेकपा नेतृत्व सरकार जोगाउन विपक्षीको शरणमा पुग्ने अवस्था बनेको छ। प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दल काँग्रेस सभापति शेरबहादुर देउवा समक्ष सत्ता साझेदारीका लागि गरेको प्रस्तावले जनमतको अपमान भएको छ। सत्ता र प्रतिपक्षका लागि जनताले दिएको म्यान्डेट भुलेका दलहरू निहित स्वार्थका लागि जे पनि गर्न तयार हुने विडम्बना देखिएको राजनीतिक विश्लेषक बताउँछन्।
राजनीतिक खोलभित्रका अराजनीतिक क्रियाकलाप हुन्। त्यसकारणले यो कुनै पनि समूहले चाहिँ राजनीति गरिरहेको छैन भने हामी किन धेरै चिन्तन गर्छौँ? यो पार्टी जोगिएर हाम्रो समृद्धिको बाटो चाहिँ आउँछ भन्नेमा, यो पार्टी फुटेर चाहिँ हाम्रो समृद्धिको बाटो सकिन्छ भन्नेमा हामीले चिन्ता गर्नुपर्ने कुरै छैन। र अहिलेसम्म सरकारले र पार्टीले गरेको निर्णयलाई घाम जत्तिकै छर्लङ्गसँग केलाएर हेरौँ न, जनताका निर्णय के के भए।
प्रधानमन्त्री ओलीले सत्तामा रहिरहन अनेक अस्त्र प्रयोग गर्दै आएका छन्। युवा पुस्तालाई नेकपाको नेतृत्व हस्तान्तरण गर्ने, सचिवालय भङ्ग गर्नेदेखि कंग्रेससँग सत्ता साझेदारी गर्ने सम्मका अस्त्र प्रधानमन्त्रीले अघि सारेका छन्।
माधव प्रचण्डजीहरू युवा पिँढीमै सत्ता लाने ठाउँमा उनीहरू पुग्छन्, ओलीजी पनि पुग्ने चाहिँ होइन। त्यो ओलीजीको तर्क पनि के हो भने यो थर्को दिएर ठेगानमा लाउने हो। अब त्यो ठेगानमा लाग्न पनि उनीहरू सक्ने भए। अब इनकेस ओलीजीले भने जस्तै युवा पिँढीमा लानै पर्ने भयो भने उहाँले मन परे मान्छे त उहाँको नजिकमा छँदै छन्, तिनीहरूले ल्याएर पनि उभ्याउने हो। तर त्यो ठाउँमा उभ्याउनै ठाउँमा पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन, ओलीजी पनि पुग्ने होइन।
आगामी 13 गतेको नेकपा सचिवालय बैठकमा दुवै अध्यक्षको प्रस्तावको छिनोफानो बहुमत र अल्पमतको आधारमा हुने निश्चित प्राय छ। मङ्सिर 18 गतेको स्थायी समिति हुँदै मङ्सिर 25 को केन्द्रीय समितिले नेकपा फुट्ने, चोइटिने वा एकीकृत रहने निचोड निकाल्नेछ।
नेकपा विशुद्ध एउटा पार्टी हो, राजनैतिक दल हो र त्यो पार्टीभित्रको अन्तर्कलह, झगडा जसले पार्टी आफैलाई अहित गर्छ त्यो त स्वाभाविक हो। तर सत्ता सञ्चालन गरिरहेको, सत्ताको बागढोर सम्हालिरहेको एउटा दल भएको नाताले त्यस दलको शीर्ष नेता जो प्रधानमन्त्रीको भूमिकामा हुनुहुन्छ, त्यस दलका जिम्मेवार नेताहरू मन्त्रीहरूको भूमिकामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीभित्रको किचलो, पार्टीभित्रको झगडा अथवा पार्टीभित्रको अन्तरसङ्घर्षले सत्ता सञ्चालनमा समेत त्यसले प्रभाव पार्दछ। मन्त्रीहरूको ध्यान स्पष्ट रूपमा यथेष्ट मात्रामा मन्त्रालय सञ्चालन गर्न गइरहेको छैन। प्रधानमन्त्रीको ध्यान यथेष्ट मात्रामा सत्ता सञ्चालन, देशको हित अथवा जुन जुन खालको समस्याहरू यति बेला सिर्जना भइरहेको छ, कोभिड महामारीको एकातिर चिन्ता, समस्या र चुनौती छ भने अर्कोतिर सीमा क्षेत्रको व्यवस्थापन अथवा जो नेपालको भूमि अतिक्रमण भयो र त्यसको फिर्ता ल्याउने जुन प्रक्रियाहरू विभिन्न कालखण्डमा विभिन्न समयमा सुरु भएको छ त्यसलाई मूर्त रूप दिनका लागि जुन खालको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यसतर्फ प्रधानमन्त्री स्वयंको ध्यान यथेष्ट मात्रामा त्यसतर्फ केन्द्रित हुन पाइरहेको छैन अथवा त्यसतर्फ केन्द्रित गरिरहेका छैनन्। सत्ताको बागढोर सम्हालिरहेका नेताहरूको ध्यान पार्टीभित्र किचलो सिर्जना गर्ने, पार्टीभित्र झगडा गर्ने त्यतातिर बढी उमोडिएको छ, जसको कारणले गर्दाखेरि सोझो यसको असर पार्टीमा मात्रै रहेन कि आम जनता, आम जनमानसमा समेत यसको असर रहिरह्यो। यो बारम्बार हामीले भन्दै आएको विषय हो। दलका नेताहरूले यसतर्फ सोच्नुपर्ने हो, यसतर्फ विचार विमर्श गर्नुपर्ने हो, चिन्तन गर्नुपर्ने हो, किनकि यो स्थायी सरकार हो। स्थायी सरकार भएको नाताले पनि जनहितमा गर्नुपर्ने कामहरू थुप्रै छ, अपेक्षाहरू थुप्रै छन्, त्यसलाई पुरा गर्नका लागि ध्यान केन्द्रित हुनुपर्ने हो। ध्यान चाहिँ मात्रै आफ्नो शक्तिको व्यवस्थापन, आफ्नो शक्ति निर्माण, गुटहरूको बलियोपन निर्माण गर्ने बाहेक अन्त केन्द्रित नहुँदाको परिणाम यति बेला हामी सबैले देखिरहेका छौँ। कुन खालको व्यथिति, कुन खालको अस्थिरता र कुन खालको जनआक्रोश सिर्जना भएको छ भन्ने कुरा हामी सबैले अनुभूति गरिरहेको, मनन गरिरहेको विषय नै हो। आजको न्युज एन्ड भ्युज। अब आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लियौँ कि अब नेकपाभित्रको किचलो व्यवस्थापनका लागि 13 गते बोलाइएको सचिवालय कमिटीको बैठक, त्यसपछि 18 गतेको स्थायी कमिटीको बैठक र 25 गते बोलाइएको केन्द्रीय कमिटीको बैठक, यी बैठकहरूको भूमिका के कस्तो हुन सक्छ र ओली देउवाको भेट जो सिर्जना भएको छ, आज जसरी प्रवक्ता विश्वप्रकाश शर्माले जुन खालको खण्डन गर्नुभएको छ त्यो खण्डन नै सही यथार्थ हो। यी विषयहरू चर्चाकै विषय रहिरहेका छन्। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार,
हजुर नमस्कार,
शुभ नाम?
ज्ञानप्रसाद भूषाल, बोनपा 1 अर्घाखाँचीबाट।
हजुर भूषालजी भन्नुहोस्।
अब धेरै दिन भयो यो विषयमा त हजुरहरूले अब सर्वसाधारणलाई सोधिरहेको र ठुल्ठुला विज्ञहरूको पनि विचारहरू लिइरहनु भएको छ होइन। अब उहाँहरूले को जुन लडाइँ छ, जुन उहाँहरूको मत भिन्नता छ, जुन उहाँहरूको गुटबन्दी छ, न नेपालका लागि हो, न नेपाली जनताका लागि हो, न यो विश्व कम्युनिस्ट जुन उहाँहरूले कम्युनिस्ट गर्नुहुन्छ नि, उहाँहरूले न यो विश्व कम्युनिस्ट आन्दोलनको एउटा का लागि हो, न उहाँहरूले कम्युनिस्ट भन्ने एउटा जुन पार्टी जो सिद्धान्त हो त्यसका लागि हो। उहाँहरूले आखिर लडाइँ के का लागि हो भन्ने कुरो आम सर्वसाधारणलाई यथार्थ थाहा भएको छ। यो दिनदिनै उहाँहरूको यही विषयलाई ल्याएर यो जनतासँग सुनाइरहँदा पनि हुक्क लाग्न थाल्यो जनतालाई। आखिर उहाँहरूले फुटे पनि उहाँहरूले नेपालका लागि केही गर्ने होइन, जुटे पनि उहाँहरूले केही गर्ने होइन। उहाँहरूले सिर्फ एउटै कुर्सी, सत्ता दुरुपयोग गर्ने, धन आर्जन गर्ने र आफ्नो गुट बलियो बनाउने, आफूले गरेका पुराना गल्ती, कमजोरी, भ्रष्टाचार जुन छन् तिनलाई जोगाएर त्यो सत्ताका आडबाट आफूलाई जोगाउने मात्र हो। उहाँहरूबाट केही हुनेवाला छैन देशलाई। र यो सधैँ उहाँहरूको यो चर्चा गराइरहनको आवश्यकता पनि छैन। बरु नेपालमा धेरै समस्या छन्, कोरोनाका समस्या छन्, भोकमारीका समस्या छन्, बेरोजगारीका समस्या छन्, शिक्षाका समस्या छन्, अब समस्या जति अब विकासका समस्या छन्, यिनी विषयमा बरु छलफल गर्दा राम्रो हुन्छ। यिनी नेताहरूको दिनदिनै छलफल गर्दा त यो हुक्कै हुन लाग्यो।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी न्युज एन्ड भ्युजमा रहिरहेका छौँ। राष्ट्रिय राजनीति यतातिर केन्द्रित भइराखेको छ र यो विषय लामो समयदेखि चलिरहेको छ। धेरै पटक एउटै विषय दोहोरिरहँदाखेरि अथवा राजनीतिक कचिङ्गल भइरहँदाखेरि आम जनतामा त्यो खालको तिक्तता आउनु स्वाभाविक पनि हो र फेरि पनि राष्ट्रिय राजनीति त्यहीतर्फ केन्द्रित भइरहँदाखेरि सचेत गराउन अथवा त्यसतर्फ खबरदारी गराउन, नेताहरूलाई खबरदारी गराउनु पनि आम जनताको मतबाट खबरदारी गर्नु त आफ्नो ठाउँमा छ, विभिन्न विचार विमर्श अभिव्यक्तिहरूबाट खबरदारी गराउनु पनि अर्को एउटा महत्त्वपूर्ण दायित्व हो। किनकि राष्ट्रिय राजनीति सही मार्गमा हिँड्यो भने मात्रै देशका सर्वाङ्ग अङ्गहरू सही बाटोमा हिँड्न सक्छन् अथवा सर्वाङ्गको थिति बेथितिमा परिणत हुन पाउँदैनन्। विकास, निर्माण, समृद्धि, रूपान्तरण यी थुप्रै शब्दजालभित्र को अर्थहरू थुप्रै हुन सक्छन्। यद्यपि हाम्रो आम जनताको जीविकासँग जोडिएका विषयहरू चाहिँ फेरि मूलत त्यही राष्ट्रिय राजनीतिको त्यो परिधि अथवा त्यो घेरा अथवा त्यसैको केन्द्रबाट अघि बढ्ने भएको कारण जनप्रतिनिधिहरू, विशेष गरी राष्ट्रिय राजनीतिमा केन्द्रित भएका नेताहरूलाई सत्मार्गमा हिँडाउन अथवा उनीहरूलाई सचेतना प्रदान गर्नका लागि, खबरदारी गर्नका लागि पनि आवश्यक छ। सञ्चार माध्यमको भूमिका यो पनि हो। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार।
हेलो,
नमस्कार,
नमस्कार हजुर।
शुभ नाम?
मेरो कृष्ण काफ्ले,
शुभ नाम, ठेगाना?
मेरो भरतपुर 4बाट हो।
हजुर कृष्णजी, छोटोमा भन्नुहोला यहाँको प्रतिक्रिया।
हजुर।
हजुर भन्नुहोस्।
ए मलाई के लाग्छ भने यो नेकपाको किचलो यो कहिले पनि सिद्धिन्न सर।
हजुर।
यो सधैँ 5 वर्ष हामीले यति दुःख गरेर यति शास्ति खेपेर एउटा सरकारको लागि भोट हालियो, हालेर यति ठाउँमा पुऱ्याएपछि यी सधैँ फाइट खेलेर बस्ने यी लेन्डुपहरूलाई अब चुनावमा को बेलामा भोट माग्न आए भने अब लौरी उदाएर लौरी ठिक्क बनाएर राखियो भने अब शान्ति मिल्ला, नत्र भए शान्ति मिल्नेवाला छैन। मैले सबै यो एमालेका कार्यकर्ता प्रधानमन्त्रीलाई के भन्न चाहन्छु, तपाईँका क्रियाशील सदस्य 5 लाख छन् भने ती 5 लाखलाई रोजगार दिनु न। अब चुनाव आउन लाग्छ, अब 2 वर्षपछि चुनाव आउँछ, यिनले पैसा भए भरका पैसा जम्मा गरेर यिनले र मासु र चिउरामा ती कार्यकर्तालाई भुलाएर अनि भ्रष्टाचारमा लिप्त भएर यिनलाई चाहिँ पदको त्यति यिनलाई पद चाहिन्छ भने 601 बाँसाहरू छन्, यिनलाई सबैलाई प्रधानमन्त्री राष्ट्रपति बनाइदिए भइहाल्यो नि। देश लुटेर खाने यी लुटारहरू, मान्छे दिनदिनै भोकमारीले अस्तव्यस्त भएछ, बजार अस्तव्यस्त भएछ, व्यवसाय अस्तव्यस्त भएर डामाडोल स्थिति छ, मान्छे रोडमा निस्किने बेला भइसकेछ। यिनलाई चाहिँ पद र कुर्सीको लागि यदि सबै बाँसाहरूलाई प्रधानमन्त्री राष्ट्रपति सबै बाँसाहरूलाई बनाइदिए हुन्थ्यो भने।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद कृष्णजी, धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। हामीलाई टेलिभिजन स्क्रिन र सामाजिक सञ्जालको विभिन्न माध्यमबाट पनि हामीलाई प्रत्यक्ष यहाँहरूले हेरिरहनु भएको छ। आफ्नो अभिव्यक्ति अथवा विचार व्यक्त गर्न सक्नुहुनेछ यस कार्यक्रममा। टेलिभिजनको जुन स्क्रिनमा नम्बर व्यवस्था गरेका छौँ यसमा यहाँले प्रत्यक्ष हामीलाई फोन गरेर आफ्नो अभिव्यक्ति राख्न सक्नुहुनेछ, आफ्नो विचार राख्न सक्नुहुनेछ। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार। नमस्कार,
नमस्कार नमस्कार।
शुभ नाम?
महादेव महतो,
हजुर महादेवजी, धनुषाबाट।
धनुषा गोदारबाट। हजुर,
हजुर भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
अब यो धेरै दिनमा आज सम्पर्क भयो, 20 दिनपछि। यो कचिङ्गल जुन छ नि हजुर,
हजुर।
यो पहिलो नम्बर कचिङ्गल यो 5 वर्षको पालै फेरोको जुन सहमति थियो नि, 2.5 वर्षसम्म त कट्यो। 2.5 वर्ष कटिसकेपछि नपाएपछि त्यो पानीबाट माछा झिकेको जुन हुन्छ नि, घाम लागेपछि बढी छटपट छटपट गर्छ नि, खासै त्यो कुरो भएको हो, एउटा कुरो त्यो हो। अब अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि उहाँले योभन्दा पहिला धेरै सहमति गर्नुभएको छ, धेरै पार्टीलाई, सबै सहमतिलाई त्यो टोकरीमा जुन फालेको छ नि त्यसकै परिणाम हो यो। सबैलाई बाँड्यो, पार्टीलाई बाँड्यो, जनतालाई बाँड्यो, यो गर्ने त्यो गर्ने भनेर बाँडेको यो परिणाम हो। यो परिणाम त्यति सजिलो छैन। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि जब जब नेपालमा ठुलो बहुमतले जुनसुकै काम हुन्छ, या त संविधान बनोस् या ठुलो पार्टीले सरकार बनोस् या ठुलो बहुमतले आजसम्म जे जे कुरो भएको छ त्यो आजसम्म फलिफाप भएको छैन नेपालमा, त्यो छ। अर्को सबभन्दा ठुलो कुरो के छ भनेदेखि जति पटाए पनि कराए पनि जे गरे पनि युवा पुस्तालाई दिए पनि जनजातिले उही तपाईँको त्यो झोला बोक्ने सिवा अरू काम हुँदैन। ठुल्ठुलो पदमा आजसम्मको इतिहासमा छ कुनै पनि छैन। कुनै पनि आजसम्मको इतिहासमा जनजातिले पोस्ट पाऊँ राम्रोसँग गरौँ भनेर आजसम्म पाउनेवाला छैन। त्यो त नेपाली काङ्ग्रेसमा रामवरण यादवले कुन गतिले कुन मिस्टेकले तपाईँको त्यो राष्ट्रपतिमा हार्ने मान्छे भनेर दिएर त्यो पशुपतिनाथको दयाले चाहिँ राष्ट्रपति भयो। उहाँ राष्ट्रपति भएपछि एउटा गिर्जा बाबुलाई ठुलो सोच लागेर मलाई त्यो बित्नु भएको जस्तो लागेको छ। नभए गिर्जा बाबु अहिलेसम्म उहाँ राष्ट्रपति बन्नु भएको भए पक्कै बाँच्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि यो अचम्म छ कुरो। तर यो अब जनजातिहरू पनि अब झोला बोकेर बस्ला जस्तो मलाई लागेको छैन। ल त्यति हो भन्नुपर्ने मैले।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेवजी र हामी न्युज एन्ड भ्युजमा रहिरहेका छौँ। विषय उही पुरानै विषय हो, किनकि लामो समयदेखि भयो नेकपाभित्रको तिक्तता सुरु भएको। हामी चाहन्छौँ कि यो तिक्तताहरू सबै व्यवस्थापन हुन् र स्वस्थ वातावरणमा अथवा स्वस्थ दिमागका साथमा सरकारमा रहेका अधिकारीहरूले सरकार सञ्चालन गरोस्। हरेक दिन यस्तो खालको निर्णय होस् जसले नेपालको विकास, निर्माण, समृद्धि अथवा जनताको रूपान्तरणका लागि एउटा दूरगामी प्रभाव पारोस्। त्यस्तो खालको निर्णयहरू हुन् अथवा सरकारले त्यो खालको कामहरू गरोस्, यो सबैको अपेक्षाको विषय बनेको छ। तर यो विषयहरू एकातिर एउटा कुना कन्दरामा थन्क्याएर यी शीर्ष भनिएका नेताहरू, जिम्मेवार भनिएका त्यो तहका नेताहरूको ध्यान चाहिँ सत्ता सञ्चालन, समीकरण अथवा एकले अर्कालाई सिद्ध्याउने, खुट्टा तान्ने, आफ्नो स्वार्थ लोलुपतामा केन्द्रित हुने बाहेक अरू काम नगरेका कारण यो विषयहरूमा निरन्तर ध्यानाकर्षण विभिन्न माध्यमबाट भइरहेका छन्, गराइराखेका छन्। सञ्चार माध्यमहरू मार्फत पनि त्यो खालको अभिव्यक्तिहरू आम जनताको अभिव्यक्त भइरहेका छन्। यद्यपि यसमा सुनवाई भने हुन सकिराखेको छैन। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार, शुभ नाम?
नमस्कार, चिन्तामणि भट्टराई,
हजुर भट्टराईजी, कहाँबाट हुनुहुन्छ?
रतुवामाई नगरपालिका 9 मोरङबाट बोल्दैछु म।
मोरङबाट। हजुर, यहाँको विचार?
वास्तवमा हाम्रो नेपालको राजनीति भनेको कस्तो भने 2048 पछाडिको राजनीति हेर्दाखेरि एउटा समस्या के देखिन्छ भने जति पनि अहिले जुनसुकै पार्टीमा शासन सत्तामा बस्नुपर्ने हुने नेताहरू हुनुहुन्छ, माथिल्लो पोस्टमा बस्नुहुने नेताहरू, उहाँहरू अधिकांश 60 क्रस 70 उमेरको हुनुहुन्छ। यो भन्नुको मतलब मैले पछाडि युवा पुस्ताले मौका पाइरहेका छैनन् जुनसुकै राजनीतिक दलमा पनि। अब यसको कारण मैले एउटा विश्लेषण कसो गरेको छु भने राजनीतिज्ञहरूको अन्तिम लक्ष्य शासन सत्ता चलाउनु, सत्तामा पुग्नुपर्ने अनिवार्य हुन्छ। तर अब अहिले व्यवस्थित भएका नेताहरू चाहिँ यो बढी समय भनेको चाहिँ जेल जीवनमा बिताउनु भएको जस्तो छ। केपी ओली, शेरबहादुर देउवादेखि लिएर माधव नेपाल या अरू नै काङ्ग्रेसका या एमाले नेकपाका नेताहरू हेर्नुभयो भने उहाँहरूले चाहिँ बढी आफ्नो युवा अवस्था जेल जीवनमा बिताउनु भएको छ, देशका लागि केही त्याग गर्नुभएको छ र त्यो अवस्थाले गर्दाखेरि पनि उहाँहरूलाई सहज रूपमा सत्ता अवतरण गर्न सकिरहनु भएको छैन। तर अब नेपालमा चाहिँ जुनसुकै राजनीतिक दलमा पनि अबका युवा पुस्ताहरूले चाहिँ हस्तक्षेप गर्न सक्नु पर्यो। जस्तो विश्वप्रकाश शर्माले केही वर्ष अगाडि भन्नुहुन्थ्यो, सम्पूर्ण राजनीतिक दलका युवाहरू एक ठाउँमा आएर चाहिँ हस्तक्षेपै गर्नुपर्छ भन्ने जस्तो कुरो गर्नुहुन्थ्यो। हो, हामीले त्याग गऱ्यौँ देशका लागि, जेल जीवन बितायौँ जनताका लागि, परिवर्तन ल्यायौँ, परिवर्तनको सुव्यवस्थित व्यवस्था चाहिँ अब यसबाट चाहिँ हामीले सल्लाहकारको रूपमा हामीले गएर अबका नयाँ पुस्ताहरूलाई दिएर अगाडि बढ्न पाए चाहिँ देश अगाडि जान्थ्यो भन्ने बीच राखेर चाहिँ युवा पुस्तालाई राजनीतिक हस्तान्तरण गर्नुभयो भने केही सहज र यी विवादका कुराहरू तल पर्ने थिए, विवादका कुराहरू समेटिने थिए भन्ने मेरो विचार छ। र यदि उहाँहरूले यो सोच राख्न सक्नु भएन, आफू आन्तरिक किचलोमा फसिरहनु भयो र चाहिँ आर्यघाट जाउन्जेलसम्म चाहिँ उसलाई लिएरै जाने भन्ने खालको सोच राख्नु पर्यो भने अहिलेको युवा पुस्ताबाट मात्रै होइन, भोलि पर आगामी 80 वर्षसम्म आउने वर्षौँ, दसौँ बिसौँ वर्षसम्म आउने युवा पुस्ताहरू पनि अन्यलमै परिराख्ने अवस्था आउँछ। त्यसैले जति सक्दो राजनीतिक निकास भनेको जुनसुकै राजनीतिकबाट पनि युवा पुस्ता चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने चाहिँ मेरो अभिप्राय छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद भट्टराईजी, मोरङदेखि हुनुहुन्छ।
न्युज एन्ड भ्युजमा रहिरहेका छौँ। पहिलो पुस्ता जो अहिलेको राजनीतिको पहिलो पुस्ता अथवा ज्येष्ठ पुस्ताहरू छन्, ती ज्येष्ठ पुस्ताहरू करिब 70 नागिसकेका र झन्डै 80 भेट्न लागेका त्यो हाराहारी उमेर समूहका छन्। र दोस्रो पुस्ता भन्ने हो भने नेतृत्वको हिसाबले दोस्रो पुस्ता पहिलो नेतृत्व सम्हाल्न नपाएकाहरू कहिले पहिलो पुस्ता अन्त्य होला र नेतृत्वमा पुगौँला भनेर कुर्लिएर बसेकाहरूको उमेर पनि लगभग 70को हाराहारीमा छ। अनि त्योभन्दा पछाडिको अर्को तेस्रो पुस्ता उनीहरू पनि 65 भन्दा माथि उमेर समूहका छन्। अहिलेका नेताहरूका अनुहारहरू हेर्ने, उनीहरूको टाउको गन्ने हो भने त्यो उमेर समूहका छ। तेस्रो धार भनेको समेत 65को उमेर समूहमा रहेका छन् भने अब दोस्रो पुस्ता त त्योभन्दा माथि स्वत हुने नै भइहाल्यो। यसकारण पहिलो, दोस्रो, तेस्रोसम्म पनि अहिलेको अवस्थामा ज्येष्ठ नागरिकहरूकै बाहुल्यता छ। युवा पुस्ताले समय पाउने अथवा त्यो अवसर पाउने, नेतृत्वमा पुग्ने भनेको त धेरै वर्ष पछिको समय हो, अथवा त्यो धेरै वर्षपछि भनेको उनीहरू फेरि उमेर बढेर त्यही 65-70 उमेर समूह भइसक्छन्, उनीहरू पनि वृद्ध न भइसक्छन्। यसको सिधा निष्कर्ष के हो भने नेतृत्वमा भएको जुन जाम छ अथवा नेतृत्वमा भएको जुन गन्जागोल अवस्था छ, यो अवस्था यसकारण सिर्जना भयो कि पहिलो पुस्ता भनिएका नेताहरूले आफ्नो प्राण त्याग नगर्दासम्म अथवा आफ्नो शरीरमा एक मुठी श्वास रहँदासम्म पद नछाड्ने प्रवृत्ति, यस कारणले गर्दाखेरि नेतृत्वमा जाम भएको छ र मानिसहरूमा तिक्तता सिर्जना भएको छ। राजनैतिक नेतृत्वमा समेत त्यो तिक्तता जारी छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार,
नमस्कार
शुभ नाम?
विक्रम सर, नमस्कार। गणेश बाबु तिवारी, विराटनगर।
हजुर गणेशजी, भन्नुहोस् के भन्न चाहनुहुन्छ?
यो अघि एकजना दर्शकले भनिसक्नुभयो, यो 6 महिनादेखिको यो नाटक मन्थन भइरहेछ, अहिले कहिले पनि नसकिने भयो। अब यिनीहरूले देश विकास गर्ने कुरा त पटक्कै गर्दैनन्। आज मलाई सबभन्दा हाँसो लाग्यो के भने बालुवाटारबाट हेलिकप्टर चढेर ताप्लेजुङको एउटा दुर्गम गाउँपालिकामा प्रधानमन्त्रीजी पुग्नुभयो, दुईवटा हेलिकप्टर, त्यो खर्च पनि कति लाग्यो त्यसको त कुनै कुरै भएन। तर त्यहाँ गएर उद्घाटन के को उद्घाटन गर्नुभयो, सामुदायिक भवन भनेर भन्छ। प्रधानमन्त्रीले सामुदायिक भवनको त्यत्रो खर्च गरेर तामझामका साथ जानु नै दुर्भाग्य हो, करोडौँ रुपियाँ सकेर। दोस्रो आयोडिन नुनै छैन भन्ने त्यत्रो सानो कुरो पनि त्यहाँ आयोडिन नुनको चर्चा हालेर हेर्नुहोस्। यत्रो समृद्धि गरे, मेरो समृद्धिलाई देखेर मेरै दलका नेताहरू ममाथि कटाक्ष गरे, विपक्षी ममाथि कटाक्ष गरिरहेका छन् भन्नुहुन्छ। समृद्धि भनेको त एउटा नुन पनि खान पाएका रहेछन् बिचरा दुर्गम क्षेत्रका मान्छेले ल्याएर, उहाँको समृद्धि त्यो देखियो। अब त्यो दुई दुईवटा हेलिकप्टर ल्यान्डिङ गरेर अब बालुवाटारबाट सिधै उहाँ पुग्नुपर्ने जरुरी छैन। क्रोएसियाको राष्ट्रपति, हजुरको पाकिस्तानको प्रधानमन्त्रीले पुराना गाडी सबै बेचेर बिचरा राजस्व कोषमा गरेर देश यस्तो जटिल अवस्थामा छ र राजस्व जम्मा गरेका छन्। नेदरल्यान्डको प्रधानमन्त्री साइकल लिएर अफिस जान्छन्। यिनीहरू आउँदैन 1.5-2 अरबको हेलिकप्टर, 50 करोडका 30 करोडका गाडी। अनि त्यो प्रधानमन्त्री राष्ट्रपति मात्रै होइन, तल गाविस गाउँपालिकाको अध्यक्षदेखि सुरु भएको छ। हेर्नुहोस्, देश समृद्धिको कुरा हो यो। जुन देशमा सियो भन्दैन, 5 करोड 7 करोडका गाडी चढेर हिँड्नु यो समृद्धि हो। हेर्नु खोपडी कस्तो छ। अर्को यिनीहरूको अहिलेका नेता भनौँदाहरूको खोपडी राजा महाराजाले बनाएका, जस्तो अहिले रत्नपार्कको कुरा आइरहेको छ। रत्नपार्क 18 सालमा राजा महेन्द्रले श्रीमतीको नाममा पार्क बनाए। अब त्यसमा गएर पद्मरत्नको अनि अर्को एउटा के शङ्ख दर्के भन्नेको मूर्ति राखेर नाम फेर्दै पनि हुन्छ। त्यसको सट्टामा उनीहरूको नाममा अर्को पार्क बनाएदेखि सक्दैन थिए। अब अहिले महेन्द्रनगरको नाम भीमदत्त बनाएको छ, राजा महेन्द्रले बनाएको हो नि त। भनेपछि यिनीहरूको खोपडी केही पनि छैन। के भने त्यो सबै पुराना स्ट्याचु फ्याँक्ने, आफ्नो नाम राख्ने, हामी ठुलो गऱ्यौँ, हामीले के किन गऱ्यौँ भनेर हल्ला ढोल पिट्ने। तर गरेकोमा 30 वर्षमा एउटा उद्योग ल्याएको छैन देशमा ल्याएको, सर्वप्रथम दुर्भाग्यको कुरो। यो व्यवस्थाको 30 वर्ष पुग्यो, एउटा कुनै मल्टी बहुराष्ट्रिय कम्पनी केही पनि आएको छैन भने एउटा सामान्य उद्योग पनि स्थापना भएको छैन, भएका उद्योग पनि बेचेर खाए। यिनीहरू ठुल्ठुला कुरा गर्छन्। अब देशको समृद्धि यसरी हुन्छ हेर्नुहोस् त, खाना नपाएर मान्छे मरेको देशमा। अब यो किनभने यिनीहरू हामीले भोट दियौँ, तर यिनीहरू हाम्रो भोटबाट चलेको छैनन्, अरू कसैको इसाराबाट चलेका छन्। हामीले त एउटा भोट दिने मात्रै हो, हामीले भोट दिएको तैँले भोट दिएको त हो नि भन्छन्। हामीले भोट दिएर चलेन, यो दिल्ली र बेजिङबाट चलिरहेका छन्। अब एउटा पार्टीको हजुरको झगडा मिलाउनलाई राजदूत रहेका प्रमुख त्यस्ता मान्छे आइरहेका छन्।
हस्
हेर्नु दुर्भाग्य, देशको कति लाज मर्दो नि।
हस् गणेशजी, टुङ्ग्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद गणेशजी। हामी न्युज एन्ड भ्युजमा छौँ। यस सँगसँगै कार्यक्रमको समय सकियो र हामी चाहन्छौँ, बारम्बार भन्दै पनि आएका छौँ कि एउटै विषय, यी विषयहरू प्रस्तुत गर्न नपरे हुन्थ्यो भन्ने लाग्छ, तर राष्ट्रिय राजनीति अथवा आम जनताको ध्यान यसतर्फै केन्द्रित भएको छ कि नेकपाभित्रको त्यो तरङ्ग, त्यो खालको आरोह अवरोह कुन हदसम्म जाँदैछ अथवा यसले कुन खालको दुर्घटना निम्त्याउँदैछ भन्ने त्यो कौतूहलता समेत बढिराखेको छ, त्यो चिन्ता पनि हो। र पार्टीभित्रको त्यो लडाइँ अथवा अन्तरसङ्घर्ष अथवा त्यो खालको व्यथितिले कतै भोलि दुर्घटना निम्त्यायो भने त्यसको असर सत्ता सञ्चालन अथवा आम जनजीविकासम्म पनि पर्ने हो कि भन्ने त्यो चिन्ता हुनु स्वाभाविक पनि हो। आजलाई यति नै न्युज एन्ड भ्युज र भोलि हामी पुनः उपस्थित हुनेछौँ नयाँ विषय र प्रसङ्गको साथमा। बिदा दिनुहोस्, नमस्कार, शुभरात्रि।